दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थरकोट नेसनल युट्युब च्यानल हेरिरहनु भएको छ। यो च्यानलले तपाईँहरूका माझ विभिन्न खालका कुराहरू पस्किँदै आएको छ, जहाँ विकास निर्माणबाट पछि परेका कुरा हुन्, जहाँ असहाय पीडामा बल्झिएका कुरा हुन् र जहाँ एउटा ख्याति प्राप्त कलाकारहरूले देशमा दिने विभिन्न खालका सन्देशहरूका कुराहरू हुन्, ती कुराहरू तपाईँहरूमाझ हामी पस्किँदै आएका छौँ। हामी कलाकारहरूसँग, हामी विकास निर्माणका कुराहरूसँग पनि थुप्रै कुराहरू भलाकुसारी गर्दै तपाईँहरूको माझमा आइरहेका छौँ। आज पनि हामी तपाईँहरूको माझमा दाङका एकजना ख्याति प्राप्त कलाकारलाई लिएर आइरहेका छौँ। उहाँसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। उहाँ लामो समयदेखि कलाकारमा व्यस्त हुनुहुन्छ, ख्याति प्राप्त कलाकार हुनुहुन्छ। उहाँ दाङमा हुर्किए तापनि, दाङमा बसोबास गरे तापनि काठमाडौँमा आफ्नो कर्मथलो बनाएर थुप्रै गीत सङ्गीतहरूमा उहाँ भिज्दै आउनुभएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दर्शकहरूको अगाडि उहाँ आँखाको नानी भएर बस्नुभएको छ। उहाँ एउटा ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ मदन मुस्कान। उहाँलाई हाम्रो थरकोट नेसनल युट्युब च्यानलमा हामी स्वागत गर्छौँ। धन्यवाद छ मदन मुस्कानजी, तपाईँलाई हाम्रो थरकोट नेसनल युट्युब च्यानलमा आइदिनु भएको समय दिनुभएको छ र हाम्रा थुप्रै दर्शकहरूलाई तपाईँले आफ्नो परिचयबाट स्वागत गरिदिनुहुन्थ्यो कि?
नमस्कार, धन्यवाद। नमस्कार, म लाेक तथा दाेहरी गायक मदन मुस्कान। यति बेला देश विदेशमा जहाँबाट भए पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरू हेर्दै हुनुहुन्छ Tharkot national weekly channel होइन, यो च्यानल हेर्दै हुनुहुन्छ र सबैजनाले हेर्दै गर्नुहोस्।
National weekly YouTube channel.
हामी बिचमा के के गर्दै जान्छौँ मजाले थाहा पाउनुहुनेछ। बाँकी उहाँले नै सोध्नुहुन्छ के के सोध्छु भन्दै हुनुहुन्थ्यो।
मदनजी, तपाईँको जन्मथलो कहाँ भएको हो र तपाईँ कलाकारिताको क्षेत्रमा कसरी लाग्नुभयो, यसो हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्थ्यो कि?
धेरै जटिल कुरा सोध्नुभयो द्रोण सर तपाईँले। म सल्यान जिल्लाको कोटमौला गाविसमा जन्मेको हो र दाङमा बसाइ सारेर आएको पनि लगभग अहिले 20-22 वर्ष जति भयो र मेरो बसाइ दाङ र सल्यान दुईतिरै छ, उता पनि घर यता पनि घर होइन। मेरो बसाइ चाहिँ काठमाडौँतिर छ र यो क्षेत्रमा कसरी टिकियो खै त्यो त मलाई पनि अलिकति जस्तो लाग्छ।
एकदमै एकदम हँसिलो अनुहार, सल्यानमा जन्मथलो भई दाङको तुलसीपुरमा बसोबास गर्दै आउनुभएको छ। काठमाडौँलाई केन्द्र थलो बनाउनु भएको छ। उहाँ मेरो भाइ पनि हो, साथी पनि हो। कति राम्रो छ उहाँको मुस्कान, जति हेऱ्यो उति मुस्कान हेऱ्यो हेऱ्यो जस्तो लाग्ने। हाँसेर नै दिन बिताउनुहुन्छ उहाँ, हाँसी हाँसी गीत गाउनुहुन्छ, हाँसी हाँसी दर्शकका अधिकांश दर्शकका नानी भन्नुभएको छ। अनि हाम्रो मदनजी तपाईँ सल्यान भन्नुभयो, सल्यानमा त एकदम चाहिँ होइन सुरिलो भाकाहरूको गाना, आहा कति मिठो गाना। आज तपाईँहरूले चाहिँ थरकोट नेसनल युट्युब च्यानल हेरिरहनु भएको छ। आज तोर्नसँग मदन मुस्कान छ, आज सुनिने भयो होइन, सल्यानी भाकाहरू सुनिनु भयो, दाङका भाका सुनिनु भयो, काठमाडौँका भाकाहरू सुनिनु भयो भनेर तपाईँहरू एकदम हर्षित हुनुहुन्छ। यसो सल्यानतिरको टप्पा एउटा हुन्छ नि, सल्यानी भाकाहरू जति सुन्नु उति सुन्नु सुन्नु लाग्ने, त्यस्तो खालको गाना हाम्रो दर्शकहरूको सामु यसो प्रस्तुत गरेर आनन्दित बनाइदिनु न।
अब तपाईँले भनिहाल्नुभयो सल्यानी टप्पा भन्नुभयो, ठिकै छ। मेरो गीतहरू सुनाउँछु पहिला मैले, त्यसपछि सल्यानी टप्पा पनि सुनाउला, केही छैन। मेरा गीतहरू पनि धेरै छन् बजारमा, सायद तपाईँहरू सबैजनाले सुन्नुभएको छ होला, हेर्नुभएको छ होला। र म पहिला सुरुमा मेरो लयो सारा खुसी लयो जुनी जुनी साथ दिन्छु भन्नेले आज एक्लै पारी गयो, यो गीत गाउन चाहन्छु। त्यसपछि अरू पनि सुनाउँदै जानेछु। अहिलेको अवस्थामा यो सुनाउँछु, सबैजनाले सुनेर साथ दिनुहोला। एक्लै भाछु छैन केही सुविधा, छैन केही सुविधा, फुट्यो सिसामा घि उभिँदा, लयो सारा खुसी लयो, जुनी जुनी साथ दिन्छु भन्नेले आज एक्लै पारिगयो, छैन केही सुविधा, छैन सुविधा फुट्यो सिसा अघि उभिँदा लयो सारा खुसी लयो। जुनी जुनी साथ दिन्छु भन्नेले आज एक्लै पारी गयो। जुनी जुनी साथ दिन्छु भन्नेले आज एक्लै पारी गयो।
आदरणीय दर्शकवृन्दहरू, कति राम्रो सुरिलो भाका छ हाम्रो मदन मुस्कानको, जति सुनौँ उति सुन्नु लाग्छ। आज हाम्रो यो च्यानलले धेरै गफ फाफमा जाने छैन, अझै पनि सुरिला भाकाहरू सुन्नेछ। हेर्नु, अझै पनि तपाईँहरूको माझ हामी मदन मुस्कानका सुरिला भाकाहरू पस्किनेछौँ। उहाँको सुरिलो भाका सुन्दा मलाई कता कता कस्तो लाग्यो भने कुनै कुनै मायालुले माया गर्दा गर्दै छोडेर गएको जस्तो लागेन। के छ मदनजी, कि कुनै मायालुसँग यसो माया गाँसिँदा गाँसिँदै कुनै समस्या भयो कि जस्तो लाग्यो गीतमा चाहिँ के छ?
हजुर, त्यो गीतमा मात्रै हो, त्यस्तो भएको छैन। त्यो गीत त्यस्तै खालको माहौल पनि त्यस्तै समयमा लेखेका गीत हो र त्यस्तो छैन भएको।
धन्यवाद छ यहाँलाई, होइन? किनभने यहाँको स्वर जति सुनौँ उति सुन्नु सुन्नु जस्तो लाग्छ। गीतहरू पनि थुप्रै निकाल्नु भएको छ।
हजुर,
तपाईँ यो कलाकारिता क्षेत्रमा प्रवेश गर्दाखेरि कसरी गर्नुभयो? तपाईँलाई यो क्षेत्रसम्म पुर्याउँदा तपाईँलाई होइन योगदान गर्ने को हुनुहुन्छ, यसो हाम्रो दर्शकहरू बिचमा बताइदिनुहुन्छ कि?
म यो क्षेत्रमा अलिक सानै उमेरदेखि नै रहर इन्ट्रेस्ट थियो। त्यसमा पनि अब स्कुलहरूमा कार्यक्रम हुँदा गाउने गरिन्थ्यो, अग्रज कलाकारहरूका गीतहरू सुने।
त्यस्तो खालको कुनै कुनै याद आउँछ तपाईँलाई स्कुलमा एकदम सानामा गाएको गीत, तपाईँलाई यो क्षेत्रमा पुर्याउने होइन सुरुको गीत, पहिला तपाईँ त्यो क्लासबाट हुँदै सुरुको गीत यसो हाम्रो यस च्यानललाई हेरिरहनुभएका हाम्रो सम्पूर्ण दर्शकहरूलाई मिठो गीत उहाँहरूलाई फेरि पनि आनन्दित बनाइदिनु।
त्यस्ता गीतहरू पहिला गाएका, अब यही गीतले गर्दा म यो क्षेत्रसम्म आएँ भन्ने त ठ्याक्कै मलाई छैन, याद छैन। किनभने चाहिँ धेरै अग्रज सामान्य कलाकारहरूका गीतहरू मैले धेरै कलाकारहरूका गीतहरू गाउने गुन्जाइन गर्दै यहाँसम्म पुगेको हो र त्यस्तो छैन त मैले गाउँछु। यति बेलाको बसाइमा रेलको ढोकापन अहिले भर्खरै बजारमा आएको त्यो गीत, भर्खरै त नभनौँ, जस एक वर्ष जति करिब भयो होला। यो गीत सुनाउन चाहन्छु सबैको माझ, त्यसपछि अन्य गीतहरू सुनाउनेछु। अहिलेको बसाइमा यो गीत रेलको ढोकापन सुनाउँछु, सबैजनाले सुनेर साथ दिनुहोला। आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन, मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन्द। नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ।
मदनजी, यतिखेर हाम्रा दर्शकहरूले हाम्रो च्यानललाई हेरिरहनु भएको छ, तपाईँले पस्किनुभएका लोक भाकाहरू सुनिरहनु भएको छ। दर्शकहरूले कति यसले गफ मात्रै गरिरहेको होला भन्नुहुनेछ। यतिखेर म गफलाई छुट्याउँदै जति सक्दो म तपाईँका लोक भाकाहरू सुनाउनेतर्फ म जानेछु। अहिलेसम्म तपाईँले काठमाडौँलाई कर्मथलो बनाएर कतिवटा जति एल्बम निकाल्नु भएको छ?
एल्बम करिब त्यस्तै हो 3-4 दर्जन जति पुग्यो होला।
तपाईँ यो आफ्नो कर्मथलोमा आउँदाखेरिको तपाईँलाई यहाँसम्म ल्याउने सम्झिँदाखेरि तपाईँ कसलाई सम्झिनु सक्नुहुन्छ? को छ तपाईँलाई अहिलेसम्म यहाँसम्म यसरी यो कलाकारिताको ठाउँसम्म पुर्याउने त्यस्तो खालको हुन्छ नि, आफूलाई सहयोगहरू गर्ने, समर्थनहरू गर्ने, त्यस्तो खालको नामहरू बताइदिनु।
धेरै हुनुहुन्छ, सबैजनाको नाम कसैलाई लगभग विशेष सम्झिनै पर्ने नाम जसै
विशेष विशेष खालको हुन्छ नि, बिर्सिनै नसकिने नामहरू, सम्झिनै पर्ने नामहरू होइन।
मैले बिर्सिनै नसकिने, सम्झिनै नसकिने, जे होस् यो क्षेत्रमा लाग्दा हरेक कुरामा साथ सपोर्ट पाएको भनेको भुवन परियार, श्री तिलक ओली मेरो सम्झिनुहुन्छ, उहाँलाई सम्झिएँ मैले। उहाँहरूको साथ सपोर्ट पाइयो। त्यसपछि त अब पहिले चाहिँ उहाँहरूकै साथ सपोर्ट हो।
अनि यो कलाकारिता क्षेत्रमा आउँदाखेरि थुप्रै कठिनाइहरू हुने गर्छन्, थुप्रै समस्याहरू हुने गर्छन् भनिन्छ।
हजुर,
त्यस्तो खालको केही छ त्यस्तो बिर्सिनै नसकिने कठिनाइहरू र एकदम हर्षित भएको र कठिनाइ पनि भएको त्यस्तो खालको कुराहरू पनि हाम्रो दर्शकमा बताइदिनुहुन्छ कि?
कठिनाइ भएका ती कुराहरू छन्, कतिपय कुराहरू अब भुलेर गयो होलान् होइन। जे होस् छन्, काठमाडौँमा गइसकेपछि यहाँबाट कलाकार बन्छु भनेर काठमाडौँमा जान बित्तिकै होइन, अब एल्बम गरियो पहिला, अनि त्यसपछि एल्बम गरिसकेपछि अब कलाकार नै बन्छु भन्ने सोच भयो। अनि त्यसपछि दोहोरी साजमा जबको लागि दोहोरी साजमा काम खोज्दै गएँ र दोहोरी साजमा जाँदा लगभग एक हप्तासम्म मैले एउटा दोहोरीमा काम गरेको थिएँ। र त्यो दोहोरीबाट एक हप्तापछि भाइ यहाँ अलि त्याग नै छ, तपाईँलाई सम्झिन्छौँ भनेर त्यहाँबाट वापिस आएको पल चाहिँ छ, दुःखको पल भनेको त्यही नै हो जहाँसम्म लाग्छ। त्यसपछि खासै त्यस्तो छैन। अन्त माहौल मिल्दै गयो, बिस्तारै बिग्रिँदै गयो, सङ्गीत के हो त बिग्रिँदै जाँदाखेरि खासै त्यस्तो केही छैन।
मदनजी, यस्तै हो जिन्दगी भन्ने कुरो, सुख दुःखको छैन होइन। दुई दिनको जिन्दगीमा दुःख नगरेर सुख पनि हुँदैन होइन। हिजोका दिनहरूमा थुप्रै दुःख गर्नुभयो, अहिले चाहिँ मदन मुस्कान भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्पूर्ण दर्शकहरूले चिन्नुभएको छ होइन। तपाईँले चाहिँ आफ्नो सम्पूर्ण कठिनाइ पार गर्नुभयो। फेरि यतिखेर फेरि दर्शकहरूलाई एउटा मिठो गीत फेरि प्रस्तुत गरिदिनु हुन्थ्यो कि? गरिदिनुहोस् न।
यति बेलाको बसाइमा म यसपालि त उडाउँछु माया तुलसीपुरमा धुलो, यो गीत सुनाउन चाहेँ। एउटा शब्द तिजको गीत हो यो, र तपाईँले भनिरहँदाखेरि यो गीत सुनाउन चाहेँ मैले। सबैजनाले सुनेर साथ दिनुहोला र हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मैले मादल बजाउला तिमीले कमर भाँचाउले, मैले मादल बजाउला तिमीले कमर भाँचाउले, रातो साडी लाएर छम्म छम्म नाचौले, जत्रो पानी परे नि परे परोस् ठुलो, यसपालि त उडाउँछु माया तुलसीपुरमा धुलो, हो यसपालि त उडाउँछु माया तुलसीपुरमा धुलो, हो यसपालि त उडाउँछु माया तुलसीपुरमा धुलो। तुलसीपुरमै आउँदा यो गीतको ठ्याक्कै झल्को आयो अहिले होइन। तुलसीपुरमै तपाईँले सोद्धाखेरि तुलसीपुरमै छु र तुलसीपुरकै माहौल जनाएको गीत थियो यो तिज गीत। धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो र यस्तै गीतहरू छन्, धेरै छन्। खुट्टा भए के कमी जुत्ताको, पैसा सधैँ ख्याल गर माया, हाउले फेरि यता न उताको, आगो बलाइदिई साडी किनिदेऊ भनेर बुढीले जुङ्गा जलाइदिई। त्यसपछि अहिले बजारमा मेरो आउँदै गरेको अर्को गीत छ, म त्यो सुनाउन चाहेँ सबैजनाको माझमा। प्रकृतिको यस्तै छ रीत, झम्का भेटमा ठोकिँदा उसित, रुमाल खसिगो टिप्दिए मैले त माया बसिगो, यस्तै छ रीत, झम्का भेटमा ठोकिँदा उइसित रुमाल खसिगयो, टिप्दिए मैले त माया बसिगयो, टिप्दिए मैले त माया बसिगयो। त्यो गाडीमाथि हिँडी हिँडी नहोला सायद। अब के भनौँ, आफै बुझ्नुहोस्,
यो समाचार पढ्ने मान्छेले र कलाकार मान्छेले समाचार पढ्ने पनि समाचार पढ्दै पढ्दै गयो भने काँसो लायो भने प्राविधिक गडबडी छ भन्नु र कलाकारले चाहिँ मलाई रुगा लाग्छ भन्नु एउटै एउटै हो होइन,
त्यही भन्नुहुन्छ भन्ने मलाई लाग्थ्यो।
अनि एउटै एउटै हो। अनि म त कता कता हाम्रो चर्चित गायक मदनजीको गाना सुन्दा सुन्दै होइन मन एकोहोरो बनाइसकेको छु कि मैले, गाउँ गाउँ कता कता होइन आयो जस्तो भयो। किनभनेपछि उहाँका गानाहरू यस्ता यस्ता मिठासपूर्ण छन् कि जति सुन्नु सुन्नु उति सुन्नु सुन्नु जस्तो लाग्ने होइन, जति सुन्यो उति सुन्नु सुन्नु जस्तो लाग्ने छन्। अनि अब मदनजी तपाईँले अझै अब काठमाडौँ केन्द्र होइन आफ्नो कर्मथलो बनाउनु भएको छ, अझै कस्तो खालको योजना गर्नुभएको छ, अझै कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ, हाम्रो दर्शकहरूलाई यसो बताइदिनुहुन्छ। अझै आउने होइन, जस्तै अब तपाईँले कस्तो योजना गर्नुभएको छ अझै हाम्रो यो दाङवासीको लागि, विशेष गरेर हाम्रो दाङवासीको लागि। अहिले हाम्रो दाङ हरेक किसिमबाट होइन हरेक विकास निर्माण पनि पछि पर्दै पर्दै गइरहेको छ, केही ठाउँमा विकास भएको छ, केही ठाउँमा भएको छैन। अझै काठमाडौँलाई केन्द्र थलो बनाए पनि, काठमाडौँलाई कर्मथलो बनाए तापनि दाङको लागि के छ, कस्तो खालको कोसेली अनुसार बनाएर अगाडि बढ्ने सोच बनाउनु भएको छ, तय बनाउनु भएको छ?
दाङको लागि मात्रै नभएर जो सिङ्गो नेपाल जस अब
होइन, तपाईँ दाङमै जन्मिएको हुनाले विशेष गरेर दाङ बनाउन होइन, दाङ बनाऊ होइन, सिङ्गो नेपाल त पूर्व मेचीदेखि पश्चिम महाकाली भयो, विशेष गरेर दाङकै छिटो सल्यानमा जन्म भयो, दाङमा कर्मथलो भएको छ होइन, दाङमै बसेर अब दाङको लागि गर्दै के त हुन्छ नि होइन।
हजुर मैले दाङको
दाङवासीलाई कस्तो सन्देश दिने, मायाको पोको हुन्छ नि, मदन मुस्कानको जिउ झऱ्यो, मायाको पोको छ, आहा कति मिठो बोली, कति मिठो सुन्दर आवाज, जति सुनु उति सुनु सुनु लाग्छ। यसले धेरै गफ नगरेर अझै पनि दुई चारवटा गानाहरू हानिदिए कस्तो राम्रो हुन्थ्यो होइन। छ नि आँखाको नानी भनेको छ मदन मुस्कान यतिखेर।
छ अब दाङ त मुटु भइहाल्यो, किनभने मेरो घरै यहीँ भइसकेपछि होइन। दाङको लागि विशेष मैले सम्झेर नै यसपालि त उडाउँछु माया तुलसीपुरमा धुलो, तुलसीपुर बजार दाङलाई सम्झेर समेटेरै बनाएको गीत हो, धुलो उडिसकेको होइन, र सबैले मन पराइदिनु भएको थियो र अझै पनि छन् यस्ता गीतहरू धेरै छन्।
धुलो त उडेको थियो त्यतिखेर होइन, उड्यो।
पहिले नभनौँ, गीतहरू छन् धेरै छन्, दाङलाई समेटेका गीतहरू पनि छन् धेरै छन्। एउटा मैले टप्पा भन्नुभएको थियो, एउटा टप्पा खालको गीत पनि बनाएको छु दाङलाई समेटेर, सल्यानलाई समेटेर।
यसो हाम्रो दर्शकको माझ पस्किनु त्यसलाई।
त्यसको लय ठ्याक्कै क्लियर त्यस्तो लय छैन, तैपनि म सुनाउने प्रयास गर्छु होइन, सबैले सुनेर साथ दिनु होला। माथि पर्यो सिस्ने हिमाल, तल पर्यो भेरी, माथि पर्यो सिस्ने हिमाल, तल पर्यो भेरी, पैसा जोबान ढल्की गयो मायाकै मुख हेरी, पैसा जोबान ढल्की गयो मायाकै मुख हेरी, पैसा जोबान ढल्की गयो। यस्तै यस्तै खालको छ एउटा।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थरकोट नेसनल विकली युट्युब च्यानल हेरिरहनु भएको छ। हामीसँग यतिखेर दाङकै युवा, अति खुन्खार युवा होइन, एकदम अनुहार पनि चमक छ, हाँसो पनि चमक छ, मान्छे देख्दा पनि मोहित हुन्छ, जति स्वर सुनु सुनु सुन्यो उति सुनु सुनु जस्तो लाग्ने दर्शकहरूको आँखाको नानी बनेको मदन मुस्कान यतिखेर काठमाडौँमा कर्मथलो छ। अनि हाम्रो मदनजीले काठमाडौँमा गएर एउटा अफिस सञ्चालन गर्दै गर्दाखेरि एउटा एल्बम पनि खोल्नुभएको थियो। त्यो एल्बमको नाम मैले ठ्याक्कै भुलेँ। अनि आजभोलि के गर्दै हुनुहुन्छ, के छ, कसो छ, तपाईँको दिनचर्या कसरी बिताउनु भयो?
धेरै प्रशंसा गरेर भन्नुभयो सर, त्यतिसम्म प्रशंसा गर्ने लायक त छैन म छनलाई। तर काठमाडौँमा अफिस अजम्बरी डिजिटल म्युजिक प्रणाली मेरो कम्पनीको नाम हो र योबाट मैले धेरै गीतहरू फालेको पनि छु र अहिले आफूले पनि अब युट्युब च्यानल आफूले पनि चलाइरहेको छु मैले, मदन विक मुस्कान युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। र अहिले काठमाडौँमा बसेर त्यही हो, कम्पनी चलाइरहेको छु, अब गीतहरू गरिरहेको छु, सिक्दैछु, गाउन सिक्दैछु, बजाउन सिक्दैछु। अझै म सिक्ने क्रममै छु र सिकिरहेको छु। सायद यही क्षेत्रलाई निरन्तरता दिन मन लागिरहेको छ र यही क्षेत्रलाई निरन्तरता दिन्छु होला जस्तो लाग्छ। त्यही नै हो।
तपाईँले सम्झिनु पर्दाखेरि होइन, गायक गायिकाहरू भन्ने गर्छ हाम्रो कलाकारतिर होइन, गायक गायिकाहरूलाई कसलाई सम्झिन सक्नुहुन्छ बढी हुन्छ नि, आफ्नो मनपर्ने गायक गायिकाहरूको नाम कसलाई सम्झिनु?
हजुर हजुर। गायकलाई सम्झिनु पर्दा सायद दाङ सल्यान रुकुम रोल्पातिर जन्मिएर होला होइन, सल्यानमा जन्मिएँ, अब यतातिरको भागमा भएर किन गायकलाई सम्झिनु पर्दा म राजु परियार दाईलाई नै सम्झिन्छु। उहाँका गीतहरू अत्यन्तै सुन्ने गर्थेँ मैले पहिल्यैदेखि नै र उहाँका गीतहरू पनि धेरै मनपर्छन्। राजु दाईलाई सम्झिन चाहन्छु र लगायत सबैलाई सम्झिन चाहन्छु। विशेष राजु दाईको गीतहरू मलाई मनपर्छन्। त्यसै गरी राधिका दिदी, राधिका हमाल दिदीका गीतहरू पनि अत्यन्तै मनपर्छन्। राधिका दिदीलाई पनि सम्झिन चाहन्छु र अन्य गायिकाहरू पनि धेरै हुनुहुन्छ। सबैजनालाई सबैले गाएका गीतहरू मन त पर्छन्, विशेष उहाँहरूको गीतहरू चाहिँ मलाई मनपर्छन्। र राधिका दिदीसँग मैले पहिलो एल्बम गरेको थिएँ, यसपालि त उडाउँछु माया तुलसी म उडाउँछु, राधिका दिदीसँग गरेको छु। शान्ति श्री परियार दिदीसँग पनि गरेको छु मैले। आगो बलाइदिए भन्ने गीत शान्ति परियार दिदीसँग गरेको छु मैले। र काम सबैसँग गरेको छु, तर विशेष राधिका दिदीको स्वर चाहिँ मलाई एकदम मनपर्छ।
तपाईँ यो गायन क्षेत्रमा लागेको अहिले कति भयो र तपाईँले अब आउने हुन्छ नि कलाकारहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, के सन्देश दिनु?
यो क्षेत्रमा लागेको करिब 7-8 वर्ष जति भयो होला र न चल्न सकेको छु न बोल्न सकेको छु, त्यो बिचको मान्छे हो म भनेको। र त्यसमा पनि पछितिरबाट जस हामीभन्दा पछाडिको अलिकति हामीभन्दा पछि आउने कलाकार साथीहरू जो जति हुनुहुन्छ र कि सङ्गीत बुझेरै लाग्दा उचित हुन्छ। एक्कासी काठमाडौँमै गएर म गायक बन्छु भनेर काठमाडौँमा गएर अरूले गाएका लय, अरूले बनाइदिएका लय शब्दमा गीत गाएर स्टुडियोभित्र छिरेर गीत रेकर्ड गरेर म गायक भएँ भन्ने नसोचे हुन्छ, म गायिका बन्छु भन्ने नसोचे हुन्छ। र यो क्षेत्रलाई निरन्तरता दिने सोचले आफूलाई मन परेको होइन, यो क्षेत्र मन परेर यो क्षेत्रमा आउन चाहनुहुन्छ भने आफूले ध्यान दिनुहोस्, सङ्गीत कला सिक्नुहोस्, राम्रोसँग गाउन सिक्नुहोस्, आफैले हरेक कुरामा परिपक्व भएर यो क्षेत्रमा लाग्दा उचित हुन्छ जस्तो लाग्छ मलाई।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थरपट नेसनल युट्युब च्यानल हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ गायक, चर्चित गायक मदन मुस्कान। फेरि यतिखेर मदनजी हाम्रो दर्शकहरूलाई फेरि एउटा मिठो सुरिलो भाका यसो प्रस्तुति दिनु। गफ मात्रै लामो भयो, फेरि गीत छोट्यायो। कति मिठो गीतहरू सुन्ने मन थियो, यसले फेरि गीत छोट्यायो बिचमै, कति लामो गफ गरेको होला भन्छ होइन। हामी धेरै भेट हुने आशामा चाहिँ छोट्याउँछौँ होइन। आज अमूल्य समयको बावजुद पनि हामी यसरी भेट भएका छौँ। त्यही भएर हाम्रो दर्शकहरूलाई गफभन्दा अझै फेरि एउटा मिठो खालको गीतहरू, ताकि यसो दर्शकहरूको मन छोस् कि त्यो गीतले होइन हुन्छ नि, कोही माया एकातिर कोही माया एकातिर, मदन मुस्कानको सुरिलो भाकाले फेरि त्यो माया एक ठाउँतिर होइन, यस्तो हुने खालको यस्तो राम्रो गीतहरू यसो हाम्रो दर्शकहरूको माझमा पस्किदिनु न।
म शान्तिश्री परियार दिदीसँग गाएको गीत गाउन चाहन्छु यति बेला। उहाँले आवाज दिनुभएको थियो केटीमा र मेरो आफ्नै लय शब्द गरेको गीत आगो बलाइदिई साडी किनिदेऊ भनेर बुढीले जुङ्गा जलाइदिए भन्ने गीत एउटा घरासी झमेलालाई समेटेर बनाएको गीत हो यो। यो गीत सुनाउन चाहन्छु। दिएकै छु लाउन र खाना, पर्यो आज घरैको गीत गाउन, आगो बलाइदिई साडी किनिदेऊ भनेर बुढीले मेरो जुङ्गा जलाइदिई, दिएकै छु लाउन र खाना, पर्यो आज घरैको गीत गाउन, आगो बलाइदिई साडी किनिदेऊ भनेर बुढीले मेरो जुङ्गा जलाई, साडी किनिदेऊ भनेर बुढीले मेरो जुङ्गा जलाइदिई।
मदनजी होइन, यो अमूल्य समयको बावजुद पनि तपाईँले हामीलाई समय दिएर यहाँसम्म आउनुभयो, हामीलाई समय मिलाइदिनु भयो। किनभने हामी तपाईँको यो काम अझै फल्दै फुल्दै जाओस्, तपाईँले थालेका काम उच्च शिखरमा पुग्न सफल होस्, तपाईँले सोचेको सबै कुराहरू पुगोस् भन्दै म तपाईँलाई बिदाई पनि गर्छु।
यसको लागि धन्यवाद।
बिदाई गर्दा गर्दै यो कलाकारिता के हो यसको विषयमा हाम्रो दर्शकहरूको सामु यसो बताइदिनुहुन्थ्यो कि ताकि उहाँहरूले पनि यसो सिक्नुहुन्थ्यो यो रहेछ कलाकारिता। हामीलाई पनि कस्तो लाग्छ भने कलाकार भएपछि यसो हुन्छ नि होइन, रमाइलो रमझम सबै कुरो मिल्ने कि त्यहाँभित्र होइन।
हजुर,
अनि मिल्ने भावनाले के छ त यसभित्र यसो हाम्रो दर्शकहरूलाई बताइदिनु।
कलाकारको क्षेत्रभित्र र गीत सङ्गीत क्षेत्रमा कस्तो भनेपछि कतिपय रोइरहेका मान्छेलाई हँसाइदिने गीतहरू छन् र त हाँसिरहेका मान्छेलाई पनि रुवाइदिने गीतहरू छन् र गीतले रुवाउँछ पनि हँसाउँछ पनि। संसार चलाउने पनि माया छ, संसार चलाउने पनि माया छ भने जस्तै गीत सङ्गीत पनि यस्तो छ कि गीतैमा डुबेर गीतैमा खाने, गीतैमा सुत्ने, गीतैमा हिँड्ने, गीतैमा रमाउने यस्तो छ गीत भन्न पनि त्यति मौलिकता बोकेको गीतहरू छन् र गीत जो सबैलाई मनपर्छ। जहाँसम्म लाग्छ गीत मन नपराउने कमै हुनुहुन्छ र कमै हुनुहुन्छ होला।
मदनजी, फेरि पनि हाम्रो होइन अब हामी छुट्टिने बेलामा फेरि पनि हाम्रा दर्शकहरूलाई एउटा मिठो गीत गाएर आनन्दित बनाइदिनुहोस् न। यस्तो खालको हुन्छ नि राम्रो गीत, एकदम मिठो गीत गाएर। मदनजीका त गीत कति छन् कति होइन, स्टेजमा गयो भने सारा भरेर उठ्ने गीत छन् होइन। अघि नै भनिसक्नुभयो, रुने मान्छे हाँस्नेछन्, हाँस्ने मान्छे रुनेछन्, बिछोड भएका एक हुनेछन्, बिछोड हुन नसक्ने फेरि बिछोड हुने हुन्छन् होइन, हुन्छ नि थुप्रै कुराहरू।
एक भएका
जुङ्गा जलाइदिए हेर्नु, आज मैले घरको गीत गाएँ किनभने साडी किन्न जा भनेर जुङ्गा जलाइदिए। सायद त्यो गीतको लयमा गयो होला होइन, त्यस्तो खालको घटना भएन होला।
हजुर,
तर पनि हाम्रो समाजमा चाहिँ यस्तो खालका थुप्रै कुराहरू छन् होइन। एउटा साडी किन्न नसकेको अवस्थामा ठुलै विवाद उठ्ने गर्छ होइन। त्यस्तै हाम्रो दर्शकहरूलाई एउटा यस्तो खालको मन छुने गीतहरू होइन, यसो दुई चारवटा गानाहरू पस्किदिनु न।
यति बेलाको बसाइमा म फेरि अर्को गीत गाउन चाहेँ। दाङकै चेली डिला बस्याल जी र मैले गाएको गीत खुट्टा भएकी कमी जुत्ताको बैसो छँदै ख्याल गर माया हौले फेरि यता नउताको, यो गीत सुनाउन चाहेँ। सबैजनाले सुनिदिनु होला, जस्तो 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 भए पनि मिठास तरिकाले सुनिदिनु होला, यही माया गरिदिनु होला, यही आशा छ। अहिलेको बसाइमा एउटा टुक्रा गाउन चाहन्छु। आयो तिज पोहोर झैँ अहिले नि, पोहोर झैँ अहिले नि, तिमीले गाउ बजाउँछु मैले नि, खुट्टा भए के कमी जुत्ताको, बैस सधैँ ख्याल गर दिला, हौले फेरि यता न उताको, बैस सधैँ ख्याल गर माया, हौले फेरि यता न उता, हौले फेरि यता न उताको। यसको गीत हो यो पनि डिलाजीले मैले गाएका थिएँ। र यति बेला म सबैजनाको बाझमा फोन आइरहेको छ धेरै धेरै है, म एउटा गीत गाउँछु। सो सम्मानीय अग्रज दाई हुनुहुन्छ, उहाँको गीत सम्मानीय अग्रज व्यक्ति दाईको गीत मलाई अत्यन्तै मनपर्छ, उहाँको गीत गाउन चाहेँ यति बेलाको बसाइमा। मलाई सम्झी रेली मैना रोए आमा, तिम्रो छोरो रेलीमै जिउँदैछ र नाउमा, मलाई सम्झी रेलीमै नरोए आमा, तिम्रो छोरो रेलीमै जिउँदैछ र तिम्रो छोरो रेलीमै जिउँदैछ र नाउमा।
दायाँ हातमा राइफल त बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ पिठ्यौँमा झोली। ड्याङ्गा डुङ्गा चलिरहन्छ जङ्गलभित्र गोली, खाली पेटमा लड्नुपर्छ छाती खोली खोली, खाली पेटमा लड्नुपर्छ छाती खोली खोली। सम्झना भोरेलीमा पिहारी सानीलाई नजाऊ भन्थिन् रेलीमा लाहोरै जानेलाई। सम्झना भोरेलीमा पिहारी सानीलाई नजाऊ भन्थिन् रेलीमा लाहोरै जानेलाई, नजाऊ भन्थिन् रेलीमा लाहोरै जाने।
मदनजी, यतिखेर हाम्रो यो च्यानललाई थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ। यो च्यानल सँगसँगै थुप्रै दर्शकहरूलाई अन्तिममा केही भन्नु छ कि?
जतिले पनि हेर्दै हुनुहुन्छ यो Tharkot national week channel, weekly YouTube channel, र जतिले हेर्दै हुनुहुन्छ सबैजनाले यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
weekly YouTube channel.
त्यसैले सबैजनाले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सबैजनाले त्यही सल्लाह सुझाव दिनुहोला। यही आग्रह।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थरकोट नेसनल विकली युट्युब च्यानल हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ दाङकै चर्चित लोकगायक मदन मुस्कान अनि साथमा छु म दोर्न। आज हामीले दाङकै चर्चित लोकगायक मदन मुस्कानसँग लामो भलाकुसारी गऱ्यौँ। उहाँले तपाईँहरूको माझमा नयाँ नयाँ लोक भाकाहरू पस्किनुभयो र तपाईँहरूले उहाँले पस्किएका लोक भाकाहरू सुन्नुभएको छ। उहाँले पस्किएका लोक भाकाहरू तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै लाइक, शेयर, सब्सक्राइब गर्नुहोस् र फेरि पनि तपाईँहरूको माग अनुसार हामीले मदन मुस्कानलाई यो च्यानलमा फेरि भित्राउनेछौँ। फेरि पनि उहाँले आफ्नो लोक भाकाहरू पस्किनुहुनेछ।
हुनु पूर्व
मदन मुस्कानले चालेका उहाँका गायन क्षेत्रका पाइलाहरू अझ लम्किँदै जाउन्, अझ उच्च स्तरमा पुग्दै जाउन्, उहाँले सोचेको आँटेको गरेको कामहरू पुरा होस् भन्दै उहाँलाई यही सन्देश पुर्याउनुभएका ख्यातिप्राप्त कलाकारहरू पनि फेरि हामी भित्राउनेछौँ र अझै पनि तपाईँहरूले मन पराएका भिडियोहरू ल्याउने बाचाका साथ यो कार्यक्रमबाट हामी ओझेल पर्न चाहन्छौँ।
तपाईँले मन दिँदै।